के हो यो? के हो यो?
खतमै पारे।
यो कसले गरायो भन्नु त? स्पष्ट हुनु त, कसले गरायो?
कसले गर्यो यस्तो?
ओमप्रकाश अर्यालले।
कति भयो त अहिले थाहा छैन।
मन्त्री आदेश नदियो भने यस्तो गर्छ त?
कसलाई दिनुभएको?
यदि आदेश दिएको होइन भने यिनीहरूको घरमा गएर जसले चाहिँ बुट बटारेको छ, जसले चाहिँ च्यातेको छ, उसको घर घेरिदिन्छ। पुलिस भयो भने पुलिसको वर्दीले ठुलो हुने हो। हामी पनि पुलिस हो, हामी पनि देशका सच्चा नागरिक हो। यी वर्दी लागेका पुलिस हो, हामी नलागेका पुलिस हो।
नलागेका पुलिस हो।
तपाईँले प्रहरीले धरपकड गर्यो, च्यातियो हो त। अब यो के गर्ने अब हेर्नु त,
यो नासो नेपाल सरकारलाई नासो, जेनजीको नासो।
बुझाउनुहुन्छ अब यो कहाँ
यो गृह मन्त्रालयले दिने हो त्यो? यो गृह मन्त्रालयले गृहमन्त्री ओमप्रकाश अर्याललाई बुझाउँछ हामी।
अब गृहमन्त्रीको
यो राखिराख्छु, यो म घरमा भए पनि राखिराख्छु। यो गृहमन्त्रीका छोरालाई चाहिने भए पनि लाउनु भन्छु कि उहाँलाई भए पनि
उहाँलाई पनि दिनै पर्यो। सही।
किनभने चाहिँ हामी शान्तिपूर्ण तरिकाले हो नि त आएको। हामी यहाँ काहीँ ल काहीँ कसैले ढुङ्गा हानेको छ, काहीँ कसैले गाली गरेको छ, काहीँ कसैले छलकपट गरेको छ भने त्यो ठाउँमा हामीलाई त्यो ठाउँमा समात्नु न। कानुन छैन, कानुन आएको यो संविधान।
समूहका अगुवाहरू उहाँहरूलाई धमाधम पक्रिँदै प्रहरी कार्यालय प्रहरी गाडीमा राखिँदैछ र नियन्त्रणमा लिइरहेका छन्। हामी यहाँ देख्न सक्छौँ सबै दर्जनौँको सङ्ख्यामा पक्राउ परिसकेका छन् र अझै पनि पक्रिने क्रम जारी भइरहेको छ। हामी यहाँ देख्न सक्छौँ दृश्यमा यहाँ यो दृश्य एकदमै भयानक छ दर्शकबिन। यहाँ चाहिँ जेनजी अगुवाहरूलाई सबैलाई नै पक्रिँदै हालिएको अवस्था छ।
यहाँलाई हामी देखाइरहेका छौँ। यति बेला हामी घाइते भए पनि उहाँहरूलाई सबैलाई
मिलेर यहाँ सुन, स्वतन्त्र, म पनि स्वतन्त्र हो, तपाईँ पनि स्वतन्त्र हो।
त्यस कारणले बोल्नुभन्दा अगाडि सोच्नुहोस्, पहिला बोल्नुभन्दा अगाडि सोच्नुहोस् दाइ, सुन्नु न, सोच्नुहोस्, 10 मिनट सोच्नुहोस्।
तर हाउल्ला नगरौँ, कसैसँग सोचेर
तपाईँले कुन दल कसलाई देख्नुभयो भन्नु त?
ल भन्नु त, तपाईँ देखाउनु न एकजनालाई, एकजना देखाउनु।
हामी उहाँलाई पठाउँछौँ।
कोही होला,
हामी
होला भनेको आधारमा भएन नि त।
होइन, होला च्यापो समातेर हामी पठाउँछौँ ल, न त तपाईँ जिम्मा लिनुहोस्।
होलाको आधारमा भएन नि। होइन भने तर बोल्दाखेरि संयमित हुने गर्नु होला।
हामी पनि
तपाईँ जेनजी हो, तपाईँ जेनजी हो, जेनजीको माग थाहा छ?
थाहा छ तपाईँलाई? के हो?
किन सडकमा छ जेनजी भन्नु त?
जेनजी सडकमा
किन छ?
किन छ?
प्रधानमन्त्रीले जुन यो सरकार जुन म्यान्डेटको लागि यो सरकार बनेको थियो त्यो म्यान्डेट पुरा भएन भने अहिले जेनजी सडकमा छ।
के म्यान्डेट थियो खास? माग के हो खास?
अब माग चाहिँ यस्तो हो, ती 3 महिनामा सरकार बदल्दै बदल्दै गऱ्यो भने हाम्रो माग त्यो होइन, हामीले गरेको छैन, यस्तो चाहिँ छैन, हामीले छैन कुनै चाहिँ हाउला नगरिकन कसैको पनि दुई पक्ष नगरिकन काम गरौँ होइन। जे म्यान्डेटको लागि त्यसले आन्दोलन गरिरहेको थियो त्यो गर्न दिउँ होइन, तर कुनै पनि हाम्रो त्यस्तो सोच छैन।
हो, त्यसकारण पदीय मर्यादा सबैको आफ्नो हाम्रो काम गर्न दिनु, तपाईँलाई हामी सम्मान गर्छौँ।
अनि
होइन नि, म त प्राइभेटै हो नि।
होइन, तपाईँ प्राइभेट पढेर पढ्ने भएर चाहिँ सरकारीलाई एक्जाम उयो लाउनु भएको हो?
त्यो होइन, त्यस्तो हामीले कहिले गर्दै गर्दैन।
दोष लाउनु भएको हो?
मेरो साथीहरू पढाइ हुन्छ, सब थाहा हुन्छ क्या त्यो पनि। तर बालेन शाहदेखि राम्रो पनि गर्न चाहिँ गरेको छ। अब नराम्रो
सुशीला कार्कीले के चाहिँ गर्नु पर्यो तपाईँहरूको लागि?
त्यसले अब चाहिँ भने
त्यही हो।
मिराज ढुङ्गानाको फ्यान हो भन्ने हुनुहुन्छ होइन, खासमा तपाईँ मिराज ढुङ्गानाको चिन्ताले आउनु भएको कि देशको चिन्ताले आउनु?
देशको चिन्ताले नि, यहाँपट्टि आएर पो उहाँ हुनुहुन्छ भनेर थाहा पाएको कस्तो त्यो मलाई थाहा
त्यही त अघि भन्ने हुन्थ्यो मिराज ढुङ्गानाको मात्रै चिन्ता लाग्छ, अरूको मलाई लाग्दैन, म बिग फ्यान हो भन्नुभएको थियो। त्यही भएर।
माइकको व्यवस्था गरौँ है, माइकको व्यवस्था गर्नु।
बस्नु बस्नु बस्नु।
माग दिनुपर्छ होला नि त तपाईँहरूले त। अनि तपाईँको भिडमा त राजा माग्ने पनि छन्, के तपाईँले राजा पनि चाहियो भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ अब? किनकि वार्तामा त बोलाउँछ पक्कै पनि।
राज संस्थाको विषयमा हामीले जनमत सङ्ग्रहदेखि लिएर
कुनै पनि आन्दोलनको समाधान भनेको वार्ताबाट हुन्छ त। वार्तामा के भन्नुहुन्छ?
वार्तामा गएको बेला वार्तामा गएर जहिले
क्लियर गर्नु पर्यो नि त। अनि राजा माग्ने कि गणतन्त्र माग्ने कि
बाहिर
पहिला राजा कहिले माग्यो भने के?
तपाईँहरूको भिडमा राजा माग्ने
के भयो त भने? मागेर के भयो त?
राजा ल्याउने हो।
त्यसले माग्ने मान्छे हो नि, राजा माग्ने मान्छेले भन्नु नि त के भयो?
उद्देश्य त्यो हो नि।
राजा आवश्यक चाहिन्छ नि।
जेन्जीको एजेन्डा राजा ल्याउने हो कि नै?
पूर्व राष्ट्रपतिले के भन्नु सुन्नु भएको छ? पूर्व राष्ट्रपतिले अहिले के भन्नु विद्यालय भनेर के भन्नु सुन्नु भएको छ?
त्यहाँदेखि नखिचौँ न।
राजनीतिक तरलता भयो भने राष्ट्र संस्था आउँछ त।
उहाँको सङ्केत के देखियो भने राजा आउनु ठिकै हो भन्ने सङ्केत देखियो।
तपाईँ पनि राजा आउनु ठिक भन्ने?
आउँछ राजा। के राजा यो नागरिक होइन?
जेन्जीको आन्दोलन
सुध्रिनु पर्यो नि त यिनीहरू।
त्यसो भए खुलेर भन्नु न त, यो आन्दोलन जेन्जीको होइन राजावादीको हो भनेर।
सबैभन्दा पहिला जुन जेन्जी सरकारले बनाएको सरकारले जेन्जीलाई धोका दियो, त्यो धोकेबाजी सरकारलाई हामी परास्त गर्छौँ, सरसमान बिदाई गर्छौँ। यदि बिदाई हामीले भनेको मागमा आएन र उनीहरू कुर्सी छोडेन
ए बाबा यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न।
बैठक
तपाईँको कुराको आशय चाहिँ यो संयुक्त जेन्जी आन्दोलन नभएर यो राजावादी आन्दोलन जस्तो देखियो नि त तपाईँको कुरामा। हेर्नु त,
त्यो तपाईँहरूको भाष्य हो।
तपाईँ आफैले भनेको, हामीले भाष्य बनाएको होइन।
भाष्य बनाएको होइन, तपाईँकै कुराहरूबाट आएको है त्यो।
तपाईँले त आउँदैन अनि आउँदैन, के आन्दोलन गर्नुहोस्?
पूर्व राष्ट्रपति भनिसक्यो, पूर्व राष्ट्रपतिले भनिसक्यो, के भन्नु तपाईँले?
तपाईँ भन्नुहोस् न,
तपाईँ भन्नु न, तपाईँ
सुध्रिँदैन भने यिनीहरू सुध्रिँदैन भने आउँछ त राजा।
आफ्नो विचारमा तपाईँको क्लियर कटै छैन, तपाईँ के आन्दोलन गर्नुहुन्छ?
के को विचार भने के? पूर्व राष्ट्रपति
तपाईँको आशय चाहिँ राजा माग्ने खालको देखिन्छ।
देशमा न्याय सुशासन आउनु पर्यो।
त्यसको लागि त चुनाव चाहियो होला नि त।
यदि राज संस्थाले, यदि राजाका केही प्रतिनिधिहरूले यो जेन्जी पुस्ताले उठाएको माग समाधान गर्छ भने, देशलाई स्थायित्व दिन्छ भने, राज संस्थाको मुद्दा आउँदै गर्दा, राज संस्था ल्याउँदै गर्दा
ए फेरि राज संस्था ल्याउने, फेरि आन्दोलन गर्ने, पछि भएन भनेर
राजा आन्दोलन आउँदैन। राजा त्यसै सुन्नुहोस्, राजा त्यसरी हाल्दैन।
त्यसो भए तपाईँ
राजाले त्यसरी चिर्नु आउँदैन। राजाले भनिसक्नुभयो
तपाईँहरू जेन्जीको नाम किन बेचिराख्नु भएको छ?
राजावादी हो हामी,
हामी राजावादी हो, राजाको आन्दोलन गर्न आएको भन्नु न।
आन्दोलनलाई विभाजन गर्ने, डाइभर्ट गर्ने, यहाँ चाहिँ द्वन्द्व निम्ताउन खोज्ने होइन, राजा भनेर प्रश्न सोध्ने त्यो होइन। हामी त भ्रष्टाचारको विरुद्धमा आवाज उठाएर
हामीले होइन, तपाईँहरू आफैले भनिरहनु भएको छ। एउटा कुरा क्लियर हुनु न, जेन्जीको आन्दोलन पनि भन्ने, राजा चाहियो पनि भन्ने
हो, समान अधिकार दिनु पर्यो नि त यार। अनि हाम्रो माग 4-4 महिनासम्म आज चाहिँ पुरा भएको छैन। हाम्रो माग पुरा भयो त भने क्या? अनि राजा राजा माग्न भन्ने यदि हाम्रो माग सम्बोधन गर्दैन भने जहाँ पनि जान सक्छ, माओवादी पनि जान सक्छ, माओ राजा पनि जान सक्छ त।
तपाईँहरूले भनिराख्नु
के भनेर तपाईँ? हामी कसैसँग गएको छैन। के भन्नुभयो?
कामै
आन्दोलन गर्न नपाउने हो। ल हान्नुहोस्, गोली हान्नुहोस्, गोली हान्नुहोस्, गोली हान्नुहोस्, गोली हान्नुहोस्। तपाईँहरू परिवार सक्ने हत्या गर्नु हो। अस्ति केपी ओलीको मतियार हुनुहुन्थ्यो, आज ओम प्रकाशको हुनुभएको छ। हान्नुहोस्।
यसरी प्रहरी धरपकड गरिरहेको छ, पक्राउ गरिरहेको छ।
सुशीला सरकार मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, हाम्रा माग नसुन्ने यो सरकार मुर्दाबाद। यो जेन्जीको सरकार होइन, जेन्जीको आन्दोलन बनेको सरकारले यसो दमन गर्ने जान्छ। प्रहरी दमन मुर्दाबाद, ओम सरकार मुर्दाबाद, सुशीला कार्की सरकार मुर्दाबाद, भ्रष्टहरू मुर्दाबाद।
ढुङ्गाना नेतृत्वको समूह जसले माइतीघर मण्डलामा प्रदर्शन गर्नका लागि उनीहरू आएका थिए।